दर्शकवृन्द, निर्वाचनको मिति नजिकै गर्दाखेरिमा यति बेला दलका उम्मेद्वारहरू घर दैलो लगायतका प्रचार प्रसारमा यति बेला व्यस्त हुनुहुन्छ र यति बेला हामी रूपन्देहीको क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका उम्मेद्वार हिराबहादुर खत्री हामीसँग हुनुहुन्छ। उहाँसँग निर्वाचनको यो प्रचार प्रसार र घर दैलोसँगै कसरी उहाँ जनताको सामु पुगिरहनु भएको छ र कसरी भोट मागिरहनु भएको छ भनेर आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हार्दिक नमस्कार, धन्यवाद।
चुनावको मिति पनि नजिकै छ होइन, व्यस्त पनि हुनुहुन्छ होला, घर दैलोमा जानुभएको छ होला होइन, कस्तो छ, कतिको उत्साह पाउनु भएको छ, कतिको जित्छु भन्ने कन्फिडेन्स कतिको आइरहेको छ?
अब जित्छु भन्ने कन्फिडेन्स त पुरै छ होइन। उत्साहको कुरा गर्दाखेरि अब हामीले अहिले खास गरिकन यो निर्वाचनको परिस्थितिका बारेमा मतदातालाई बुझाइरहेका छौँ। 46 सालदेखि यहाँसम्म आउँदाको राजनीतिक परिवर्तनले दिएका उपलब्धिहरू र त्यो बिचमा भएका फेरि अब चाहिँ अन्य क्रियाकलापको कारणले आम नागरिकमा जुन निराशा, युवाहरूमा जुन किसिमको असन्तुष्टि थियो र चाहिँ अहिले पछिल्लो समय यो 82मा जुन निर्वाचन हुन गइरहेको छ त्यसका सन्दर्भमा मतदाताहरूलाई बुझाइरहेका छौँ र मतदाता पनि अहिले उत्साहित हुनुहुन्छ जहाँसम्म लाग्छ र चाहिँ अब हामी त पुरै उत्साहित नै छौँ। यो विशेष परिस्थितिमा निर्वाचन भइरहेको छ होइन। यो विशेष परिस्थितिमा नेपाली कांग्रेस पार्टीले आफ्नो विशेष महाधिवेशन सम्पन्न गरेर राष्ट्रिय आवश्यकता पुरा गर्ने, आम नागरिकको भावनालाई सम्बोधन गर्ने र युवा र जुन चाहिँ जेनजी उमेर समूहका भाइ बहिनीहरूको सन्देश छ त्यो सन्देशलाई पनि पुरा गर्ने सन्दर्भमा जसरी पार्टी रिफर्म भएको छ र पार्टीको नेतृत्वले नयाँ नीतिलाई आत्मसात गरेको छ, त्यो नीतिका कारणले अब उत्साहित तवरले हामी मतदाताका बिचमा छौँ। किन उत्साहित छौँ भन्ने लाग्छ भने भन्न चाहन्छु भने यो जति पनि चाहिँ सुशासनका सन्दर्भमा प्रश्नहरू छन् नि, ती प्रश्नहरूलाई जवाफ दिने गरी, परिणामबाट भोलि कामबाट जवाफ दिने गरी नेपाली कांग्रेस पार्टीको अहिलेको नेतृत्व, गगन कुमार थापाको नेतृत्व पुरै तयारीका साथ आएको छ र त्यही एजेन्डा बोकेर हामी मतदाताकोमा जाने एउटा अवसर पनि प्रदान गरेका छौँ। त्यसकारणले मतदातामा पनि उत्साह देखिन्छ र चाहिने अब नेपाली कांग्रेस पार्टीका हरेक तहका कार्यकर्ताहरूमा पनि चाहिने उत्साह देखिन्छ।
तर मतदातासँग जाँदाखेरिमा, मतदातालाई सोद्धाखेरिमा चाहिँ यसपालि चाहिँ हामी परिवर्तनको पक्षमा भोट हाल्दैछौँ, नयाँलाई दिँदैछौँ भन्नुभएको छ होइन। तपाईँहरू त्यो नयाँ हो अथवा चाहिँ तपाईँहरू त्यो परिवर्तनकारी परिवर्तन शक्ति हो? तपाईँहरू जस्तै अब अहिले तपाईँहरू विशेष महाधिवेशनबाट तपाईँहरू आउनु भएको छ होइन, आफूलाई त नयाँ त भन्नुभएको छ, तर जनताले अलिक पत्याउनु भएको छैन के यो पनि पुरानै हो होइन भन्ने कुरा छ।
ठिक कुरा हो। यही कुरा त हामी जनतालाई बुझाउने गरेका छौँ। नेपाली कांग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। आफ्ना अधिकारका कुराहरू गर्दै गर्दा फेरि अरूका अधिकारहरू पनि हनन हुन्न भन्ने कुरामा दृढतापूर्वक आफू अडिने पार्टी हो। यसका थुप्रै दृष्टान्त उदाहरणहरू छन् र नवीन र नयाँ खोज्नका लागि त उत्तम विकल्प नै नेपाली कांग्रेस पार्टी हो। यो कुरा यो सञ्चार माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु। संस्था भनेको पुरानै हुने गर्दछ, संस्थालाई नयाँ बनाउने भनेको नेतृत्वले हो होइन, र चाहिँ त्यसलाई नयाँ बनाउने भनेको उसको नीतिले हो। र अहिले विद्यमान जति पनि पार्टीहरू छन् देशमा, चाहे विगत लामो समयदेखि आएका पार्टीहरू हुन्, चाहे चाहिँ अहिले पछिल्लो समय आफूलाई नयाँ बनाउँदाहरू हुन्, उनीहरूले अहिले बोकिरहेको एजेन्डा, उनीहरूको मुद्दा र नेपाली कांग्रेस पार्टीले बोकिरहेको एजेन्डा र मुद्दाको बारेमा हामीहरू तुलनात्मक रूपले हेरौँ न त। हामीले जुनसुकै तवरले हेर्दा पनि नेपाली कांग्रेस पार्टी अहिले नवीन छ, नयाँ छ, आफू बदलिएको छ र उसले देशलाई बदल्न सक्छ। त्यो दृढ सङ्कल्पसँग लामो अनुभव बटुलेको पार्टी, त्यो लामो तजुर्बा बोकेको पार्टीले नयाँ शक्ति पनि बोकेर आएको छ। अहिले नेपाली कांग्रेस पार्टी कस्तो भएको छ भने शक्ति र ताकत र तजुर्बाको एकदम मिलन भएको छ। उसँग एकदमै लामो तजुर्बा अनुभव पनि छ र अहिले विशेष महाधिवेशनले दिएको शक्ति र ताकत पनि छ। यही दुईटा कुराको संयोजनले देशमा शान्ति सुव्यवस्था पनि कायम गर्छ, सुशासनका सन्दर्भमा उठेका हरेक प्रश्नहरूको जवाब पनि दिन्छ र परिणाम दिन्छ र देशलाई समुन्नतिको दिशामा अगाडि बढाउने सन्दर्भमा दिगो र चाहिँ त्यसले प्रतिफल दिने योजनाहरू अगाडि बढाउँछ। यो चाहिँ छोटकरीमा मैले भन्नुपर्दा यही नै हो। र अहिले तुलनात्मक रूपले आम मतदाताले अलिक ठन्डा दिमागले एक्लै बसेर पनि सोच्नुभयो भने नि, नयाँ खोज्नेहरूका लागि, नवीन खोज्नेहरूका लागि, परिवर्तन खोज्नेहरूका लागि नेपाली कांग्रेस पार्टी बाहेक अर्को विकल्प हुनै सक्दैन। हामी त्यो किन दृढतापूर्वक भनिरहेका छौँ भने नेपाली कांग्रेस पार्टीको यत्रो लामो इतिहासमा विशेष महाधिवेशन गरेर आफूलाई परिमार्जित गरेको यो दोस्रो पटक हो। र परिवर्तनको जुन कुरा छ, परिवर्तन चाहनेहरूले के बुझ्नु पर्यो भने परिवर्तन अरूबाट पुरा हुँदैन। परिवर्तन भनेको त पहिला आफूबाट सुरुवात गर्नु पर्यो आज हाम्रो समुदाय, हाम्रो समाज किन परिवर्तन हुन सकेको छैन, हाम्रो राष्ट्र किन परिवर्तन हुन सकेको छैन भने त्यो परिवर्तन हामी अरूबाट अपेक्षा गरिरहेका छौँ। आफू चाहिने फोहोरको दलदलमा फस्ने अनि सफाको चाहिने परिकल्पना गरेर हुँदैन। त्यस कारणले परिवर्तनको चाहनेहरूले पहिला आफूलाई परिवर्तन गरेर देखाउन सक्नुपर्दछ र नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जीवन कालखण्डमा 8 दशक लामो इतिहासमा अहिले आफूलाई नयाँ तरिकाले परिमार्जन गरेको छ। 23 र भदौ 23 र 24 गतेको जुन जेनजी मुभमेन्टबाट सुरु भएर दोस्रो दिन जुन किसिमको चाहिने राष्ट्रिय सम्पदा धरोहरमाथिको चाहिने आगजनी तोडफोड भएको छ, यसले देशलाई नराम्रोसँग झकझकाएको छ। यो देशमा भएका सबै पार्टीहरूलाई झकझकाएको छ। तर हामी के दृढतापूर्वक भन्छौँ भने यो झकझकाहट नेपाली कङ्ग्रेस पार्टीले बाहेक अरू कसैले महसुस गरेको छैन र नेपाली कङ्ग्रेस पार्टी दृढतापूर्वक भनिरहेको छ। हामीले विगतका थुप्रै उदाहरणहरू दिन सक्छौँ। हामी 46 सालको आन्दोलनको नेतृत्व मात्रै नेपाली कङ्ग्रेस पार्टीले गरेको छैन। 10 वर्ष 52देखि 62सम्मको 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिको राजनीतिमा, शान्तिको बाटोमा फर्काउने सन्दर्भमा अरू पनि पार्टीहरू थिए। अरू पार्टीहरूले किन नेतृत्व भूमिका निर्वाह गर्न सक्नु भएन र नेपाली कङ्ग्रेस पार्टीले त्यसको जिम्मा लियो, माओवादीलाई चाहिँ त्यो सशस्त्र द्वन्द्वबाट बाहिर ल्याएर शान्तिको राजनीतिमा अगाडि बढायो। यो त हामीसँग अस्ति भर्खरको इतिहास हो नि त। त्यसपछि भएको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी सानो पार्टीको रूपमा आयो। त्योभन्दा अगाडि माओवादीहरू नै ठुलो पार्टीको रूपमा आउनुभयो र उहाँहरूले जुन किसिमको जिम्मेवारी पाउनुभएको थियो, नयाँ नेपालको कुरा त्यतिखेर पनि गरिएको थियो नि त। पुराना दलहरूले केही गरेनन्, माओवादी नै यस्तो शक्ति हो जसले यो नेपाललाई नयाँ बनाइदिन्छ भनेर भनेको थियो नि त। जनताले पत्याउनु भएको थियो त्यो एजेन्डा, मत दिनुभएको थियो, ठुलो पार्टी बनाउनु भएको थियो। नयाँ नेपाल बनाउने सन्दर्भमा माओवादी पार्टीले कहाँ योगदान गर्यो त? त्यो कुराको आज कसरी पुष्टि गर्न सक्छ त नि? एउटा कुरा त्यो छ। 62-63को आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेस पार्टीले गरेको छ। नेपाली कङ्ग्रेस पार्टीले परिवर्तनको कुरा मात्रै गर्दैन, परिवर्तन गर्ने कुराको नेतृत्व भूमिका पनि निर्वाह गर्दछ। मुलुकलाई शान्तिको दिशामा अगाडि बढाउने सन्दर्भमा जहिले पनि चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आफूलाई जिम्मेवारीमा उभाएको छ। त्यो सँगसँगै अर्को चाहिँ कुरालाई हामी स्मरण गरौँ। संविधान सभाको निर्वाचन जुन भएको थियो, 4 वर्ष कार्यकालका लागि भएको संविधान सभाको निर्वाचनले दिएको म्यान्डेट 4 वर्षमा पुरा नभएर त्यो समय अवधि 6 वर्षमा पुर्याइयो। सरकारको अवधि नै लम्ब्याइयो, सरकारको आयु नै लम्ब्याइयो। तर 6-6 वर्षसम्म पनि 4वटा प्रधानमन्त्री मुलुकले पाउनु भएको संविधान पाउन सकेन। हामी फेरि जनताकोमा गयौँ, फेरि निर्वाचनका माध्यमबाट दोस्रो संविधान सभा निर्वाचनमा नेपाली कङ्ग्रेस जनताकोमा गयो र भन्यो हात जोडेर, तपाईँहरूले हामीलाई मत दिनुहोस्, नेपाली कङ्ग्रेस पार्टीलाई विश्वास गरिदिनुहोस्, एकचोटि जिम्मेवारी दिनुहोस्। नेपाली कङ्ग्रेस पार्टीले आफूले पाएको जिम्मेवारीलाई जनतासँग गरेको बाचा अनुसार पुरा गरेर देखाउँछ भनेर नेपाली कङ्ग्रेस पार्टी गएकै हो। आम मतदाताहरूले, देशवासीहरूले नेपाली कङ्ग्रेस पार्टी ठुलो पार्टी बनाउनु भयो र नेपाली कङ्ग्रेस पार्टीका तत्कालीन पार्टी सभापति श्रद्धेय प्रधानमन्त्री सुशील कोइरालाज्यूको नेतृत्वमा रहेको सरकारले 2 वर्ष कार्यकालमा, 2 वर्ष अवधिमै देशलाई संविधान दियो। धेरैभन्दा धेरैको सहमति जुटाएर, अधिकतमभन्दा अधिकतमको सहमति जुटाएर जारी गरेको संविधानकै जगमा आज मुलुक अगाडि बढेको छ। त्यसकारण अहिलेको यो जुन निर्वाचन छ, यो आम निर्वाचन त हो, तर नियमित निर्वाचन होइन। 23 र 24 गतेको त्यो घटनाले एउटा सन्देश दिएको छ। सन्देश मात्रै दिएको छैन, देशलाई धेरै ठुलो भौतिक र चाहिँ जनधनको क्षति भएको छ। यहाँ चाहिँ जेनजी उमेर समूहका धेरै युवा तरुण विद्यार्थी भाइ बहिनीहरूको चाहिँ ज्यान गएको छ। दोस्रो दिन देशको चाहिँ राष्ट्रिय सम्पदाहरू सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायत देशभरिका सरकारी संरचनाहरूमा आगजनी भएको छ। यहाँ भएका उद्योगी, व्यवसायी, व्यापारीहरूको चाहिँ घरमा खोजी खोजी जसले चाहिँ हजारौँ हजारौँ रोजगारी सिर्जना गरेका छन्, उनीहरूमाथि चाहिँ आक्रमण भएको छ र मनोबल गिराउने, निजी क्षेत्रको मनोबल गिराउने काम भएको छ। त्यति मात्रै होइन, आफ्नो रिसिभीका आधारमा व्यक्ति व्यक्तिका घर खोजेर प्रहार गर्ने काम भएको छ, लुटपाट गर्ने काम भएको छ। नेपाली कङ्ग्रेस पार्टीले अहिलेको विशेष महाधिवेशनले चाहिँ के सङ्कल्प पारित गरेको छ भने नेपाली कङ्ग्रेस पार्टी सरकारमा आइसकेपछि हाम्रो गगन कुमार थापा जो प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारिएको छ, उहाँको नेतृत्वमा सरकार बन्ने अवस्था रह्यो भने 46 सालदेखि अहिलेसम्मका लाभको पदमा बसेका निर्वाचित जनप्रतिनिधि अथवा जिम्मेवारीमा रहेका हरेक नागरिकको सम्पत्ति छानबिन गर्ने कुरा त बोलेरै आएको छ, 6 महिनाभित्र हामी यसलाई एउटा मूर्त रूप दिनेछौँ भनेर। त्यो सँगसँगै 23 गतेको घटना र 24 गतेका घटनाको दोषीका रूपमा पनि छानबिन गर्ने र चाहिँ त्यसमा दण्डित, त्यसमा चाहिँ दोषी देखिनेहरूलाई कानुनअनुसार दण्डित गर्ने सङ्कल्प नेपाली कङ्ग्रेस पार्टीले गरेको छ। मैले यो कुरा किन जोडिरहेको हो भने नेपाली कङ्ग्रेस पार्टीले आफूले बोल्ने मात्रै गर्दैन, गर्छ पनि। नेपाली कङ्ग्रेस पार्टीले उत्तेजना र आवेगको राजनीति होइन, संयमता र जिम्मेवारीको राजनीतिलाई महत्त्व दिन्छ।
नेपाली कांग्रेस पार्टीले जहिले जहिले मुलुक सङ्कटमा परेको छ, जनताका लोकतान्त्रिक अधिकारहरूमाथि चाहिँ कुठाराघात हुने प्रयत्न हुन्छ, त्यतिखेर नेपाली कांग्रेस पार्टीले आफूलाई पार्टीभन्दा माथि उभ्याएको छ। यस्ता थुप्रै दृष्टान्तहरू छन्। त्यसकारण अहिले हाम्रो सिङ्गो पार्टी मतदाताका बिचमा के भनेर गइरहेको छ भने हामी बिचमा थुप्रै असहमतिहरू छन्, असन्तुष्टिहरू छन्, विगतमा भएका गतिविधि र क्रियाकलापका कारणले धेरै ठुलो आक्रोश पनि छ, जुन कुरा नेपाली कांग्रेस पार्टीले आत्मसात गरेको छ। र अब त्यस्ता गुनासाहरू नरहने गरी सुशासनको सन्दर्भमा पारदर्शिताको कुरा, जवाफदेहिताको कुरा, सेवा प्रवाहमा भइरहेको ढिलासुस्तीको अन्त्यको कुरा, भ्रष्टाचारमुक्त समाज अथवा राष्ट्र निर्माण गर्ने कुरामा नेपाली कांग्रेस पार्टीले शून्य सहनशीलता अपनाउनेछ र आम नागरिकले महसुस हुने गरी, उहाँहरूले थाहा पाउने गरी सेवा प्रवाहलाई अगाडि बढाउनेछ भन्ने कुराको जुन प्रतिबद्धता गरेको छ नि, हो त्यसैले हामीलाई अत्यन्तै उत्साहित बनाएको छ। र मतदातालाई भनिरहेका छौँ, नयाँ भनेको पार्टी अन्तिम समयमा खोलेर नयाँ हुने हो भने निर्वाचन आयोगमा पछिल्लो पटक जुन दल दर्ता भएको छ त्यसलाई नयाँ मान्नुपर्ने हुन्छ, होइन भने विचार र नेतृत्वले, नीति र नेतृत्वले नयाँ हुने हो भने गएको पुसको 27, 28, 29 र 30 गते नेतृत्व परिवर्तन गर्ने पार्टी विद्यमान अहिले नेपालमा भएका पार्टीमध्ये कुनै पनि पार्टी छैन। नीति पनि चाहिने नयाँ ल्याएर नेपाली कांग्रेस पार्टी जुन आएको छ नि, त्यति नयाँ पार्टी खोज्नु पर्यो नि त। त्यही भएर मतदाताहरू भ्रममा नपर्नको लागि आग्रह गर्न चाहन्छु मैले विशेष।
तपाईँको भर्खरै प्रतिज्ञा पत्र पनि आएको छ कङ्ग्रेसको, हामीले हेरियो पढियो, हेर्दाखेरिमा चाहिँ धेरै राम्रो देखिन्छ, सुनिन्छ होइन।
हजुर,
अब कस्तो पाउनु भएको छ त्यो प्रतिक्रिया पत्र अनुसारको जहाँ लेखिएको छ त्यो अनुसारको चाहिँ यहाँका स्थानीयहरूले क्षेत्र नम्बर 1 का स्थानीय त्यो महसुस गर्न पाउनु भएको छ कि छैन? त्यहाँ उहाँहरूको गुनासो त्यहाँ सम्बोधन गरिएको पाउनुभयो कि पाउनु भएन? तपाईँ घर दैलोमा जाँदाखेरिमा कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
होइन, अहिले अलिकति अलमलमा मतदाताहरू हुनुहुन्छ, मतलब अलमलमा भन्दा पनि आक्रोशमा हुनुहुन्छ क्या केही मतदाताहरू। अब हामीले बुझाउनु पनि सकिरहेका छैनौँ। हिजो वैदेशिक रोजगारीमा जाने कुरा अवसरको रूपमा थियो, यसलाई अलिकति पछाडि फर्केर हेर्नु पर्यो। हाम्रो 46 सालभन्दा अगाडिको पुस्ता वैदेशिक रोजगारीमा नगएर नेपालमै बसिरहेको थिएन। वैदेशिक रोजगारीमा थियौँ त्यतिखेर पनि। भारतका विभिन्न सहरहरूमा हाम्रा बाजेहरूले, बुवाहरूले काम गर्नुभएको छ, हाम्रा दाईहरूले काम गर्नुभएको छ। 46 सालको परिवर्तनले विदेशमा जाने अवसरहरू सिर्जना गर्यो। नेपाली कांग्रेस पार्टीले मात्रै केही नेतृत्वमा त्यो कामको सुरुवात भएको हो। पछिल्लो पटक सरकारले पनि त्यसलाई आधिकारिकता प्रदान गर्यो। त्रुटि कहाँनिर भएको छ भने वैदेशिक रोजगारीमा गएकाहरूलाई नेपाल फर्काउने खालको अथवा उनको सिप र पुँजीलाई नेपालमा ल्याउने खालको आवश्यक नीति, म त्यही भन्दैछु त।
अहिले सबैभन्दा असन्तुष्ट त उनी छ नि होइन, जो चाहिँ वैदेशिक रोजगारमा जानुभयो, जहाँ अहिले विदेशमा हुनुहुन्छ।
त्यही भएर उहाँहरूप्रति मेरो विशेष आग्रह छ दुई हात जोडेर। हिजो भारतमा जाँदा फेरिको पीडा जतिको पीडा त्यहाँ सेमो पीडा त घर छोड्नु पर्दाको पीडा त एउटै हुन्छ नि, चाहे तपाईँ गोरखपुर जानुहोस्, चाहे तपाईँ गल्फ कन्ट्री जानुहोस्, कुरा एउटै हो। पीडा घर छोड्दाको पीडा समान हो। तर त्योलाई यसरी एउटा यस्तो मान्यता स्थापित गरियो छ, यसरी यस्तो भाषा स्थापित गरियो कि घर छोड्नु भनेको त्योभन्दा नलागी पनि केही पनि होइन, देश छोड्नुभन्दा नलागी पनि केही पनि होइन भन्ने भाष्य जबरजस्तै स्थापित गरिएको छ। तर हाम्रो पार्टी सभापतिजीले स्पष्ट कुरा भन्नुभएको छ, हामी यो 5 वर्ष कार्यकालमा 1.5 लाखभन्दा बढी रोजगारी हामी देशमै सिर्जना गर्छौँ। तर अहिले तत्काल वैदेशिक रोजगारीमा जाने कुरालाई हामी रोक्छौँ भनेर गलत कुरा गर्नु हुँदैन, स्पष्ट कुरा छ नि। तर केही दलका पार्टीहरू, केही दलहरू तिनका सभापतिहरूले भन्नुभएको सुन्नु भएन, 100 दिनमा 100 जनालाई नेपालमा फ्री टिकट र फ्री भिसा गरेर ल्याइनेछ भन्ने कुरा सन्दर्भ त सुन्नुभएकै हो नि त। नेपाली कांग्रेस पार्टी त्यस्तो हचुवा कुरा गर्दैन। नीति निर्माण गर्ने तहमा जहाँ जहाँ त्रुटिहरू हिजो भएका छन् त्यो त्रुटिहरूलाई अब सच्याउने हो। वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि अपमान फिल नहुने गरी उनको पनि सामाजिक सुरक्षाको प्रत्याभूत नेपाल सरकारले गर्नुपर्ने प्रतिबद्धता अहिलेको हाम्रो नीतिले सम्बोधन गरेको छ। त्यसकारण विदेशमा जानुभएका साथीहरूले पनि के आग्रह गर्न चाहन्छु भने यो अवसर थियो, त्यसलाई अभिशापको रूपमा ग्रहण नगरौँ। वैदेशिक रोजगारीमा हाम्रो देशमा पनि विभिन्न देशबाट आएका छन् मानिसहरू, नआएका होइनन्। तर जहाँ त्यहाँ पैसा आर्जन गरेर नेपालको आर्थिक उन्नतिमा योगदान गर्नेहरूप्रति उच्च सम्मान छ, त्यसका लागि हामीहरूले काम गर्नुपर्नेछ। तर आफ्नो विलासिताको जीवनको चाहना राखेर नेपालमा भएको सम्पत्ति, श्री सम्पत्ति बेचेर अनि बाहिर पलायन हुनेहरूको लागि त रोक्न सक्ने कुरा छैन नि, त्यो त कसैले रोक्न सक्ने कुरा छैन। तर पनि श्रम गर्नेहरू, श्रम गरेर आर्जन गरेर यहाँ पठाउनेहरूका लागि चाहिने जुन सम्मान राज्यले दिनुपर्ने हो त्यसको सुनिश्चितता अहिलेको नेपाली कांग्रेस पार्टीको नयाँ नीतिले ल्याएको छ। उहाँहरूसँग भएको सिप र पुँजीलाई नेपालमा ल्याउने र उहाँ लिगल प्रोसेसबाट आधिकारिक तवरले सरकारको अनुमति लिएर वैदेशिक रोजगारीमा जानुभएको छ भने नेपाल सरकारका तर्फबाट दिनुपर्ने सामाजिक सुरक्षाको प्रत्याभूति पनि उहाँहरूलाई दिने र चाहिँ नेपालमै रोजगारी सिर्जना गर्ने सन्दर्भमा पनि अहिले नेपाली कांग्रेस पार्टीको नीतिले स्पष्ट रूपमा के भनेको छ भने पर्यटन, कृषि र रोजगार सिर्जना गर्ने क्षेत्रहरूलाई विशिष्ट क्षेत्रको रूपमा आत्मसात गर्ने, र त्यसलाई देशको कानुनमा नै व्यवस्था गर्ने र त्यसका लागि काम गर्नको लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन गरिसकेपछि बजेटलाई कटौती गरेर अन्त लान नपाइने खालको कानुन निर्माण गरेर हामी जानेछौँ भनेर हामीले त्यो कुरा आत्मसात गरेका छौँ। हामीले हेऱ्यौँ विगतका जति पनि पूर्वाधार योजना कामहरू अगाडि बढे, त्यसबाट जति काम भयो त्यत्तिकै सीमित रह्यो, तर खुसियाली दिन सकेन। र चाहिँ पहाडतिरको हेर्नुहुन्छ भने बाटो गएको छ, घरहरू खाली भएका छन्। त्यस कारणले हचुवाका भरमा गरिने पूर्वाधार विकासका कुराहरूलाई पनि अबको दिनमा त्यसरी सस्तो लोकप्रियताका लागि कुनै पनि कुराहरूलाई अगाडि नबढाउने भन्ने कुराको सङ्कल्प नेपाली कङ्ग्रेस पार्टीले अहिले गरेको छ। र अघि जुन कुरा भन्नुभएको छ, नेपाली कङ्ग्रेस पार्टीले लिएको नीति अहिले मूलभूत रूपमा अहिले हामी जेनजी उमेर समूहका भाइ बहिनीहरूको त्यो सङ्घर्षका कारणले जुन विशेष राजनीतिक परिस्थिति निर्माण भएको छ र यो विशेष निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी विशेष अधिवेशन गरेर आएको छ र यही पार्टीले नै यो देशमा शान्ति सुव्यवस्था कायम गर्छ र समृद्धिको दिशामा अगाडि बढाउँछ। र जेनजी उमेर समूहका भाइ बहिनीहरूले उठान गरेका जुन विषयहरू छन् ती विषयहरूलाई सम्बोधन गर्न सक्ने दृढ सङ्कल्प गरेर नेपाली कङ्ग्रेस पार्टी आएको छ। यसमा कोही पनि नअल्मलिकन आफूसँग विगतदेखि नै यति धेरै लामो समय यो पार्टीलाई दिइयो, अब यो पार्टीलाई दिँदा केही फरक पर्दैन भन्ने कुराको जुन मानसिकतामा जो जो मतदाता हुनुहुन्छ नि, उहाँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, मत दिने कुरा चाहिँ नै आक्रोश आवेगमा दिने विषय होइन, कसैसँग रिस साध्नका लागि दिने विषय होइन। यो सिङ्गो देश बनाउने निर्णय हो। तपाईँको अमूल्य मतले देशलाई कुन दिशामा लाने भन्ने कुरा निर्धारण गर्दछ। र यति लामो अनुभव, यति लामो तजुर्बा, यति लामो राजनीतिक अभ्यास गरेको पार्टी र त्यो पार्टीमा काम गर्दाखेरि खारिएर आउनुभएका युवा नेता गगन कुमार थापा जो निष्कलङ्कित हुनुहुन्छ, जसलाई पटक पटक आरोपित गर्ने प्रयत्न गरिएको छ, उहाँलाई पनि पटक पटक कुनै न कुनै चाहिने शङ्काको दायरामा ल्याउने अथवा विवादित बनाउने प्रयत्न गरिएको छ, तर सबै खाले चाहिँ ती प्रयत्नहरूलाई असफल बनाउँदै, सबै खाले दिवारहरू भत्काउँदै, आफ्नै पार्टीको पनि यति ठुलो दिवारलाई भत्काएर आज देश र जनताको सेवा गर्ने एउटा हुटुटी बोकेर आउनुभएको छ। उहाँलाई बल पुर्याउने सन्दर्भमा यहाँका यो क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिने एउटा माया ममता स्नेह, पार्टीका आदरणीय अग्रज नेताहरूको सदाशयता र नेपाली कङ्ग्रेस पार्टीको विश्वासले म पनि यो क्षेत्रको उम्मेदवारको रूपमा मत माग्दै घर दैलोमा घुमेको छु। यिनै कुराहरू सुनाइरहेको छु।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, अब यहाँ अहिले घर दैलोमा जाँदाखेरिमा र के कस्ता प्रतिबद्धताहरू लिएर जानुभएको छ, आफूले यो क्षेत्रमा के गर्छु भन्नुभएको छ? तपाईँले अब 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि देवदह नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको थियो होइन, त्यतिखेर तपाईँ घर दैलोमा जाँदाखेरि र अहिलेकोमा जाँदाखेरिमा उहाँहरूको मागमा होइन के फरक पाउनु भएको छ कि छैन, कस्तो छ?
अब सबैभन्दा धेरै आशा जोबाट गरिन्छ नि उसैसँग आफ्ना कुराहरू व्यक्त पनि गरिन्छ, यो एकदम स्वाभाविक कुरा छ। अहिले हामी मतदाताकोमा जाँदै गर्दा धेरै कामहरू गर्नुपर्ने देखाउनुहुन्छ र हामीले उहाँलाई भनिरहेका छौँ, खास गरी यो सञ्चार माध्यम तपाईँहरूले अरू माध्यमबाट पनि के कुरा उजागर गरिदिन जरुरी छ भने यो सङ्घीय निर्वाचन हो। सङ्घीय निर्वाचनले वडाका टोलका साना तिना चाहिने योजनाहरूलाई सम्बोधन गर्दैन भन्ने कुरा अझैसम्म हामी बुझ्न बुझाउन सकेका छैनौँ। किनभने लामो समय जननिर्वाचित प्रतिनिधि रहँदाखेरि यहाँका हरेक योजनामा सङ्घीय सांसदकै हात हुने गर्थ्यो। आमा समूह, युवा क्लब भन्नुहोस्, चाहे मठ मन्दिर मस्जिद भन्नुहोस्, बाटाघाटा कलभर्ट भन्नुहोस्, बिजुली बत्ती सबै कुरामा सङ्घीय सांसदको चाहिँ पहुँच हुन्थ्यो, उनीहरूले गर्नुपर्ने हो। तर अहिले हामी सङ्घीय निर्वाचन के अरे यो हाम्रो तीन तहका सरकार छन् हाम्रा बिचमा। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ। त्यस कारणले सानातिना कामहरू गर्नुपर्ने स्थानीय सरकार छ, प्रदेश सरकार त्योभन्दा अलि ठुला, अनि त्यहाँबाट चाहिँ ठुला बृहत्तर योजनाका लागि सङ्घीय सरकार छ। त्यो कुरा बुझाउनु पर्ने आवश्यकता छ। हरेक मतदाताको अपेक्षा के छ भने मेरो आफ्नोसँग जीवन दैनिक जीवनसँग जोडिएका कुराहरू सम्बोधन भइदियोस् भन्ने चाहना त्यो स्वाभाविक हो। त्यसका लागि यो सङ्घीय सांसदको कारणले मैले कुनै न कुनै ठाउँबाट प्रयत्न गरेर त्यो पुरा गर्नुपर्नेछ भने हामीले के भनिरहेका छौँ भने अहिले मूलभूत विषय भनेको अहिले सुशासनको सन्दर्भ छ। सुशासन देशमा कसरी स्थापित गर्ने, प्राप्त भएका अधिकारहरूलाई कसरी संस्थागत गर्ने, देशलाई हरेक खाले सङ्कटहरूबाट कसरी बचाउने भन्ने मुद्दा पहिलो एजेन्डा र मुद्दा छ। यसमा काम गर्नको लागि नेपाली कङ्ग्रेस पार्टी योजनाबद्ध तरिकाले आएको छ। अब म यहाँको स्थानीयवासी पनि भएका कारणले 2000 पहिलो स्थानीय निर्वाचनमा यहाँबाट निर्वाचित देवदहको मेयर पनि भएका कारणले र सिङ्गो यो क्षेत्रमा लामो समयदेखि स्वर्गीय दुर्योधन सिंह चौधरीदेखि लिएर अहिलेको माननीय हाम्रो आदरणीय नेता अब्दुल रज्जाकजीसँग पनि सँगै काम गरेको अनुभव, यहाँका योजनाका बारेमा यो चाहिँ बोधवा साबिक बोधवार भनौँ, रोहिणी 7 देखि लिएर देवदहको यो 6 पाल्पाको सिमाना अथवा देवदहको 10 पाल्पाको सिमानासम्मका हरेक भूगोलहरू, यहाँका नदी नालाहरू, यहाँका बाटाघाटाहरूका बारेमा म जानकार छु र यहाँको सम्भावनाको बारेमा पनि जानकार छु भन्ने मलाई लाग्दछ। अब यो चाहिँ क्षेत्र खास गरी कृषि उपज क्षेत्रको रूपमा छ।
र शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थलको रूपमा यो परिचित छ। यो मातृशक्तिको क्षेत्रको रूपमा पनि परिचित छ। यहाँ हामीले कृषि र पर्यटनका माध्यमबाट धेरै चाहिने अब कृषिका माध्यमबाट चाहिँ हामीले कृषि उत्पादनलाई ग्रोथ गरेर लिएर जाने र चाहिने खाद्य सुरक्षाको प्रत्याभूत गराउने, किसानहरूलाई त्यसबाट माथि उठाउने, त्यसमा रोजगारी सिर्जना गर्ने थुप्रै अवसरहरू हामीले चाहिँ त्यसबाट निकाल्न सक्छौँ भने पर्यटकीय पूर्वाधारको पनि विकास गरेर यहाँ भएका पुरातात्विक चिजहरूको अधिक उत्खनन गर्नुपर्ने बाँकीहरू छन्। यहाँ पर्यटनसँग जोडिएका थुप्रै संरचनाहरू बनाउनु पर्ने कुराहरू छन्। ती कुराहरूलाई पनि अगाडि बढाउने सन्दर्भमा योजनाबद्ध काम गर्ने एउटा प्रतिबद्धता हाम्रो बिचमा छ। र अर्को कुरा जुन पूर्वाधार विकासको सन्दर्भमा छ, म नगर प्रमुख हुँदाखेरि पनि देवदह नगरपालिकाको दिगो विकासका लक्ष्यहरू एउटा हामीले अनुमान गरेर यो यहाँको चक्रपथ अनि यो चाहिँ अलिक ठुला मेरुदण्ड सडकहरू अलि चाहिने जसले भोलिका दिनमा हाम्रा पुस्ताले पनि प्रयोग गर्न मिल्ने खाले त्यस्ता डिपिआर सर्वे, त्यसको सम्भाव्यता अध्ययन सबै गरेर ठिक्क पारेका योजनाहरू छन्। अब नगर अस्पताल बनिरहेको छ, स्वास्थ्य चौकीहरू हामीले बनाएर भ्याएका थियौँ। हाम्रै पालामा हामीले सबै वडाका प्रशासनिक भवनहरू बनाएर भ्याएका थियौँ। यी यावत कृषिमा दिनुपर्ने अनुदानका कुराहरूलाई पनि सम्बोधन गरेर जाने, पूर्वाधार विकासमा काम गर्ने, उत्तरदेखि दक्षिण र पूर्वदेखि पश्चिमसँग सडकहरू, यहाँका आवश्यक परेका पुलहरूका बारेमा हामी जानकार छौँ र ती योजनाहरूलाई पनि अगाडि बढाउने र सुशासनका सन्दर्भमा र यो यहाँको भूमिहीन सुकुम्बासीको सन्दर्भ छ, यहाँको चाहिँ राष्ट्रिय आवास कम्पनीको जग्गा छ, गुठीका जग्गामा यहाँका व्यक्तिका वर्षौँदेखि चाहिँ बसोबास गरेका अवस्थाहरू छन्। यी सबै कुराहरूलाई कहीँ न कहीँ हाम्रो अहिलेको नीतिका कारणले सम्बोधन गर्न सकिएको छैन। यी सबै कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा पनि काम गर्नेछु। यही एजेन्डा र मुद्दा बोकेर हामी गएका छौँ।
हामी अन्तिममा छौँ होइन, पहाडदेखि लिएर भारतको नाका सीमा नाकासम्म जोडिएको यो रूपन्देही क्षेत्र नम्बर 1 का जनताले तपाईँलाई किन जिताउने र अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, मैले एउटा कुरा विशेष आग्रह मतदाताहरूका बिचमा के गर्न चाहन्छु भने अस्ति थोरै प्रसङ्ग जोड्न चाहन्छु। म एकपटक मेयर पनि भइसकेँ। खास गरी म राजनीतिमा लागेको, समाजसेवामा लागेको, यहाँ मेयर हुम्ला, सांसद हुम्ला, मन्त्री हुम्ला भनेर लागेकै होइन। म एउटा चाहिँ सामान्य परिवारको मान्छे हो। म आफूलाई गरिब त भन्दिनँ। किन गरिब भन्दिनँ भने मेरो बुवा आमाले जुन कर्म गरेर मलाई लालन पालन गर्नुभयो, मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सामान्य परिवार चाहिँ हो। म त्यही पेसालाई दिँदै यहाँसम्म आइपुगेँ। म यहीँ देवदहमै जन्मेँ, देवदहमै हुर्केँ, यहीँ पठन पाठन गरेँ, आफ्ना पेसा व्यवसाय यहीँ गरेको छु। यहाँका दुःख सुखमा सरिक भएको छु, यहाँका विकास निर्माणमा आफूलाई जोडेको छु, हरदैसम्मको आफूले गर्ने काम गरेको छु। अहिलेसम्म एउटा सामाजिक व्यक्ति भएर गर्न नहुने कर्म गरेको छैन। र एकचोटि मेयर भइसकेपछि मैले सोचेँ, एउटा मेयर भएर जुन अब त्यो नगरवासीको र यो राष्ट्रको सेवा गर्ने अवसर मलाई प्राप्त भयो, यो मेरो जीवनमा त बहुत ठुलो कुरा हो। अब मसँग सँगै हिँड्नुभएका साथी राजनीतिक रूपमा त्यो भूमिकामा हुनुहुन्न, अब मैले अब यति भए पुग्छ होला भन्ने लागेको थियो। तर अस्ति जुन 23 र 24 गतेको चाहिँ जुन घटना घट्यो र 23 गतेको काठमाडौँको घटनामा सरकारको तर्फबाट दमन भइसकेपछि त्यहाँ निहत्था बालबालिकाहरू जुन मारिनुभयो, अब त्यसकै आडमा घुसपैठ गरेर अब एउटा देशमा अस्थिरता चाहने, अशान्ति चाहने एउटा तत्त्वले राष्ट्रिय धरोहरहरूको चाहिँ आगजनी, तोडफोड, लुटपाट गर्यो। त्यस सन्दर्भमा देवदहमा पनि सामान्य त्यस्ता घटनाहरू घट्छन् कि भन्ने संशयहरू देखिए। नगरपालिकामा आगजनी तोडफोड हुने प्रयत्न भएको थियो। तर देवदहका केही जिम्मेवार साथीहरूले भौतिक संरचना नष्ट नगरौँ, यो साङ्केतिक रूपमा गरौँ, यसमा संयम त अपनाउनुपर्छ भनेर जुन विवेक प्रयोग गर्नुभयो, त्यसले गर्दाखेरि धेरै ठुलो क्षति हुन पाएन। हाम्रो अब त्यहाँनिर उपमेयर विद्यालक्ष्मीको ज्यूको घरमा पनि तोडफोडको प्रयत्न भयो। यहाँको एमाले पार्टी कार्यालय लगायत अरू पार्टी कार्यालयहरूमा हान्ने तोडफोड काम भए। गर्दै गर्दै घोडामा नगर प्रमुख ध्रुव खरेलज्यूको घरमा पनि बाहिर सामान निकालेर आगजनी गर्ने, लुटपाट गर्ने काम गरियो होइन। त्यसपछि चाहिने जुन लाइभमा मैले देखेँ नि, त्यो लाइभमा लेखेका कुराहरूमा मेरो नजिक बसेका, मेरो काखमै हुर्केका बालबालिकाहरू जो आज जवान भएर कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, उहाँहरूको कमेन्ट देख्दा नि मलाई यति ठुलो पीडा फिल भयो, यति ठुलो दुःख महसुस भयो कि केहीले त लेख्नु नै भयो। के लेख्नुभयो भने हिरा केसीको घरमा पनि बोरामा पैसा होला, त्यहाँ जानुपर्छ, त्यहाँ आगो लगाउनुपर्छ, त्यहाँ तोडफोड गर्नुपर्छ भन्नुभयो क्या। त्यो दिन मैले आफूलाई एक किसिमले कस्तो काममा हात हालिएछ भन्ने पनि आफूलाई फिल भएको अवस्था थियो। तर पछि फेरि जब नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन भयो र उसले जेनजी उमेर समूहले उठाएको मागहरू र त्यसको सन्देशलाई पुरै बोक्ने सङ्कल्प गर्यो र म यस पार्टी एकपटक फेरि सङ्घीय सांसदको उम्मेदवारको रूपमा यहाँका बिचमा आएको छु, मतदाताका बिचमा आएको छु। अब यो जेनजी उमेर समूह जसले हामीलाई चाहिँ एकदमै नकारात्मक दृष्टिले हेरिरहेको छ, केही काम गरेर उहाँहरूमा चाहिँ सकारात्मक सोच ल्याउने कुरा छ। निराश भएका नागरिकहरूमा आशा जगाउने र चाहिने अहिले चाहिँ रिसाएका युवाहरूलाई मनाउने सन्दर्भमा हामीले परिणाम दिनुपर्नेछ। राष्ट्रिय आवश्यकता पनि त्यही हो र अहिले अरू दलभन्दा नेपाली कांग्रेस पार्टी अब्बल दलको रूपमा अगाडि आएको छ। त्यसै कारणले मैले आफूलाई उभ्याएको छु र म यो सञ्चार माध्यमबाट आम मतदाता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तरुण युवा विद्यार्थी भाइ बहिनीहरू, जेनजी उमेर समूहका भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको माग यदि इमानपूर्वक तपाईँले देशलाई केन्द्रमा राखेर गर्नुभएको थियो र कसैले परिचालित गरेको थिएन भने अहिले तपाईँहरूको यो एजेन्डालाई बोक्न सक्ने नेपाली कांग्रेस पार्टी भएको छ र तपाईँको स्थानीय उम्मेदवार यहीँको तपाईँको साथी, तपाईँको चाहिने अङ्कल, तपाईँको बुवा, तपाईँको छोरा, तपाईँको भतिज जे भने पनि म हुँ भन्ने कुरा म आफूलाई मानेको छु र इमान र निष्ठापूर्वक यहाँहरूको सेवा गर्ने, यो राष्ट्रको सेवा गर्ने एउटा अवसर प्रदान गर्नुहुनेछ। र त्यसै कारणले चाहिँ नि मैले मतदाताका बिचमा यही आग्रह गरेर हिँडेको छु र रुख चिन्हमा मतदान गर्न र नेपाली कांग्रेस पार्टी र नेपाली कांग्रेस पार्टीको उम्मेदवार म हिरा केसीलाई आफ्नो प्रतिनिधि मानेर अब त्यो चाहिने जुन अभियान छ, अभिलाषा छ, त्यसलाई पुरा गर्ने सन्दर्भमा मत गर्नुहुनेछ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि र तपाईँलाई हामीले जितको पनि शुभकामना दिन चाहन्छौँ।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जुन यदि टाढाबाट आएर हामी घरदैलोकै क्रममा थियौँ, त्यही सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ हाम्रो संवाद आम मतदाताका बिचमा राख्ने अथवा चाहिँ देश बाहिर अथवा भित्रबाट पनि सुन्न मिल्ने गरी यो आवाज लिइदिनु भएपछि त्यसलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।